नेपाली हवाई यात्राले फेरि अर्को दर्दनाक घटनाको सामना गर्नु परेको छ। काठमाडौँमा एकाबिहानै सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा पर्दा 18 जनाले अकालमै ज्यान गुमाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै बुधबार बिहान सौर्य एयरलाइन्सको 9N AME जहाज दुर्घटनामा परेको हो। जहाजमा सवार 19 जना मध्ये पाइलटले मात्रै ज्यान जोगाउन सफल भएका छन्। पाइलट मनिष रत्न शाक्यलाई भने जीवितै उद्धार गरी तत्कालै उपचारको लागि केएमसी अस्पताल पुर्याइएको छ। पाइलट शाक्य खतरामुक्त रहेको बताइएको छ। शाक्य झन्डै 2014देखि सौर्य एयरलाइन्समा आबद्ध रहेका थिए। त्यसअघि उनी तत्कालीन सिमरिक एयरमा आबद्ध थिए। मृतकहरूको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टमका लागि पठाइएको छ। सौर्य एयरलाइन्सको विमान पोखराको लागि उड्ने क्रममै रनवेमै दुर्घटनाग्रस्त भएको हो। विमानस्थलबाट उड्ने बित्तिकै असन्तुलित भएर जहाज तल भुइँमा खसेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको जनाएको छ। जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विमानमा सवार कर्मचारीहरू अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धम पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न साई र आरिफ रेडाको पनि मृत्यु भएको छ। आरिफ भने यमनका विदेशी नागरिक हुन्। दुर्घटनापछि विमानमा आगलागी भएको थियो। उक्त विमानको आगलागी नियन्त्रणमा लिन अग्नि नियन्त्रक र सुरक्षाकर्मीहरू खटिएका थिए। सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको थियो। उक्त जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरा उडेको थियो। उक्त जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने समेत तयारी थियो। नेपालको हवाई सुरक्षाको मामलामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बारम्बार प्रश्न समेत उठ्ने गरेको छ। यसले नेपालको हवाई यात्रालाई फेरि असुरक्षित साबित गरेको छ। यसरी सबैभन्दा छिटो र सुरक्षित मानिएको हवाई यात्रा नेपालमा भने दिनदिनै असुरक्षित बन्दै गएको छ। यसले एकातिर नेपालको आर्थिक र मानवीय क्षतिलाई बढाइरहेको छ भने अर्कोतिर विश्वमा नेपालको असुरक्षित हवाई यात्राको गलत सन्देशको प्रवाह भइरहेको छ। यसरी बढ्दै गएको हवाई दुर्घटनालाई न्यूनीकरण गर्न सरकार र नागरिक उड्डयन प्राधिकरणले ठोस पहल चाल्नु आवश्यक छ।